हेलो, आजको भिडियोमा चाहिँ हामी मेकानिकल भेन्टिलेसनको बेसिक्सको बारेमा छलफल गर्छौँ। त्यसमा पनि आज हामीले हेर्ने भनेको चाहिँ specially modes of mechanical ventilator हो है। त्यो मोड्स बुझ्नुभन्दा पहिला चाहिँ हामीले भोल्युम र प्रेसरको कोरिलेसन चाहिँ बुझ्न जरुरी छ है मेकानिकल भेन्टिलेटरमा। किन भन्दा हामीले चाहिँ यो दुईटा मध्ये एउटालाई चाहिँ कन्सटेन्ट सेट गर्न सक्छौँ, अर्कोलाई चाहिँ सक्दैनौँ होइन। कि त भोल्युमलाई सेट गर्नु पर्यो कन्सटेन्ट, कि त प्रेसरलाई सेट गर्नु पर्यो है। जस्तै अब भोल्युम चाहिँ हामीले 500 ml air दियौँ इच ब्रेथमा भनेर सेट गऱ्यौँ भने अब त्यो त्यति अमाउन्ट अफ एयर दिनको लागि कति प्रेसर एक्जर्ट गर्ने भनेर चाहिँ भेन्टिलेटरले आफै डिसाइड गर्छ अरे होइन। नभए चाहिँ होइन 10 mmHg pressure exert गर भनेर, इच ब्रेथमा 10 mmHg pressure exert गर भनेर भेन्टिलेटरमा त्यो प्रेसर कन्सटेन्ट बनायो भने अब यो 10 mmHg pressure exert गरेर कति भोल्युम दिने हो भन्ने कुरा केले डिसाइड गर्ने भयो? भेन्टिलेटरले आफै डिसाइड गर्ने भयो है। सो कि त अब यो दुईटा मध्ये एउटा कन्सटेन्ट हुँदा अर्को चाहिँ किन भेरिएबल हुन्छ त है? जस्तै अघि हामीले भनेको थियौँ नि, 500 ml को भोल्युम सेट गर्दाखेरि प्रेसर किन एउटै नहुने त, प्रेसर पनि किन कन्सटेन्ट नहुने त भन्दा यो प्रेसर केमा डिपेन्ड गर्छ भने क्लाइन्टको चेस्ट अथवा लङ्स चाहिँ कतिको कम्प्लायन्ट छ भनेर कि। अब जस्तै क्लाइन्टको चेस्ट चाहिँ एकदम स्टिफ छ होइन भनेपछि यो 500 ml air supply गर्नलाई के गर्नु पर्यो? धेरै प्रेसर अप्लाई गर्नु पर्यो नि त भेन्टिलेटरले होइन, धेरै प्रेसर एक्जर्ट गर्नु पर्यो। अब जस्तै क्लाइन्टको चेस्ट चाहिँ कम्प्लायन्ट छ, स्टिफ छैन, यङ छ भनेपछि के हुन्छ? प्रेसर चाहिँ थोरै अप्लाई गरे पनि त्यो 500 ml volume त प्रोभाइड गर्न सक्यो भेन्टिलेटरले। सेम विथ the pressure. अब तपाईँले प्रेसर 10 mmHg set गर्नुभएको छ होइन, अब नन कम्प्लायन्ट चेस्ट छ, लङ्स छ भनेपछि अब यो 10 mmHg pressure exert गर्दा के हुने भयो? भोल्युम थोरै हुने भयो नि त। अब के भन्छ अरे, कम्प्लायन्ट छ, स्टिफनेस छैन भने यति प्रेसर अप्लाई गर्दाखेरि पनि भोल्युम के हुने भयो? धेरै हुने भयो। सो यो दुईटा मध्ये एउटालाई चाहिँ कन्सटेन्ट राख्न सकियो। अब सेटिङ्स हेरौँ है त। अब सेटिङ्स हेरौँ है त। सबैभन्दा फर्स्टमा रेस्पिरेसन होइन। रेस्पिरेसन नर्मली कति हो? रेस्पिरेटरी रेट 12 देखि 20 ब्रेथ्स पर मिनट हो। तर यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दा कम्प्लिटली क्लाइन्टको कन्डिसन र एबिजीमा डिपेन्ड गर्छ होइन। जस्तै अब क्लाइन्टलाई चाहिँ आस्थमा छ अथवा अब्स्ट्रक्सन छ भने यो चाहिँ 12 देखि 14 पर मिनटमा सेट गर्न सक्छ, अथवा निमोनिया छ अनि त्यस पछाडि एआरडिएस छ भने 18 देखि 20मा सेट गरेर हुन सक्छ। सो यो चाहिँ क्लाइन्टको कन्डिसनमा भर पर्यो है। अर्को छ टाइडल भोल्युम। टाइडल भोल्युम भनेको चाहिँ इच ब्रेथमा कति अमाउन्ट अफ एयर दिने त, कति भोल्युम अफ एयर दिने त होइन। त्यो चाहिँ normally 500 to 800 ml of air हुन्छ, अथवा के भन्छ भन्दा 6 to 8 ml per kg ideal body weight भनेर भन्छ है। अब आइडियल बडी वेट कसरी निकाल्ने? मेनको कन्डिसनमा 50 kg plus 2.3 into height in inches minus 60, अनि फिमेलको केसमा 45.5 kg plus 2.3 into height in inches minus 60 होइन। अब अर्को बाँकी अर्को भयो FiO2 अथवा अक्सिजन कन्सन्ट्रेसन। अब नर्मल एटमोस्फियरमा अक्सिजन कन्सन्ट्रेसन कति हुन्छ? 21% हुन्छ होइन। अब यो भेन्टिलेटरमा कति हुन्छ? जेनरली 35 to 100%। अब त्यो क्लाइन्टको कन्डिसन हेरेर भयो कि जति धेरै FiO2 भयो क्लाइन्ट चाहिँ त्यति सिभियर रहेछ भनेर बुझ्यो। नर्मली सुरु गर्दाखेरि चाहिँ 85% to 90%बाट सुरु गरेर हुन्छ, अनि त्यस पछाडि बिस्तारै क्लाइन्टको कन्डिसन इम्प्रुभ हुँदै गएपछि घटाउँदै जान्छ है। अब बाँकी भयो पोजिटिभ एन्ड एक्सपिरेटरी प्रेसर अथवा पिप। यो चाहिँ कति हुन्छ अरे? 4 to 5 centimeter of water pressure। अब यो पिप भनेको चाहिँ के हो त भन्दा एक्सपिरेसन भइसकेपछि चाहिँ त्यो लङ्सबाट एयरहरू बाहिर गएर एल्भियोलाईहरू के हुन्छ? कोल्याप्स हुन्छ। तर त्यो एल्भियोलाईलाई कोल्याप्स हुन नदिनको लागि भेन्टिलेटरले चाहिँ पोजिटिभ प्रेसर दिन्छ अरे कि, ताकि त्यो एल्भियोलाई चाहिँ स्लाइटली ओपन नै भइराखोस् भनेर होइन। यदि त्यो कोल्याप्स भइदियो, त्यो एल्भियोलाई कोल्याप्स भइदियो एक्सपिरेसन पछि भने चाहिँ फेरि एयर सप्लाई गर्ने बेलामा भेन्टिलेटरले धेरै प्रेसर एक्जर्ट गर्नुपर्छ अरे होइन। सो त्यो धेरै प्रेसर एक्जर्ट गर्न नपरोस् भनेर त्यो एल्भियोलाईलाई स्लाइटली ओपन राखिराख्नको लागि प्रेसर दिन्छ भेन्टिलेटरले। त्यसलाई के भन्छ? पोजिटिभ एन्ड एक्सपिरेटरी प्रेसर भन्छ। त्यो चाहिँ कति हुने भयो? 4 to 5 centimeter of Water pressure of water pressure हुने भयो। तर यो पनि डिपेन्ड गर्छ होइन क्लाइन्टको कन्डिसनमा। जस्तै एआरडिएस भएको क्लाइन्ट छ भने चाहिँ यो पिप के हुन्छ, धेरै हुन्छ, 14 सेन्टिमिटरसम्म पनि हुन सक्यो भने अब न्युमोथोराक्सको क्लाइन्ट छ अनि इन्क्रिज आइसिपीको क्लाइन्ट छ भने यो पिप चाहिँ थोरै हुने भयो। र यो यदि पिप प्रेसर धेरै भयो भने चाहिँ ब्यारोट्रमाको रिस्क पनि हुन्छ है। सो अब मोड्स अफ भेन्टिलेसन फर्स्टमा छ कन्ट्रोल्ड म्यान्डेटरी भेन्टिलेसन अथवा सिएमभी। अब यसको नामबाटै थाहा हुन्छ, कन्ट्रोल्ड भनिसकेपछि ब्रिदिङको फुल कन्ट्रोल चाहिँ कसमा हुन्छ, भेन्टिलेटरमा हुन्छ होइन। पेसेन्टले ब्रिदिङ चाहिँ ट्रिगर गर्नै सक्दै सक्दैन, पेसेन्ट सेडेटेड हुन्छ अनि सबै भोल्युम रेट सबै सेट गरेको हुन्छ अनि त्यही अनुसार भेन्टिलेसनले नै ब्रिदिङ कन्ट्रोल गरिरहेको हुन्छ होइन, क्लाइन्टबाट टेक ओभर गर्छ। अब यसको ड्रब्याक चाहिँ के हुन्छ भन्दा लामो टाइमसम्म सिएमभी मोडमा राखिराख्यो भने चाहिँ रेस्पिरेटरी मसल्सहरूको अट्रफी हुनसक्छ होइन। अनि अर्को भनेको चाहिँ अब एक्सिडेन्टल डिस्कन्टिन्युएसन भयो भने पनि के हुने भयो, डेथ हुन सक्यो होइन। अनि अर्को त्यो धेरै प्रेसरले गर्दाखेरि ब्यारोट्रमा पनि हुनसक्छ। सो सिएमभी भनेको के हो, क्लाइन्टले केही पनि रेस्पिरेटरी इफोर्ट लागिरहेको छैन, ब्रिदिङ ट्रिगर गर्दै गर्दैन, फुल्ली भेन्टिलेटरले नै गरिरहेछ है। प्रेसर सरी रेट भोल्युम सबै सेट गरेर त्यही अनुसारको उसले मेन्टेन गरिदिरहेछ ब्रिदिङ। अब अर्को मोड है त असिस्ट कन्ट्रोल भेन्टिलेसन है। यो चाहिँ सिमिलर टु सिएमभी, अघिको कन्ट्रोल म्यान्डेटरी भेन्टिलेसन जस्तै हो, तर यसमा चाहिँ के एक्स्ट्रा हुन्छ भन्दा अघि न चाहिँ क्लाइन्टले कम्प्लिटली इफोर्ट लगाइरहेकै थिएन भने यहाँ चाहिँ क्लाइन्टको सम ब्रिदिङ इफोर्ट चाहिँ हुनसक्छ है। के गर्छ यो मोडमा, एक त ब्रिदिङ कन्ट्रोल गर्छ अनि अर्को चाहिँ क्लाइन्टले सास फेर्न खोज्यो भने त्यो इफोर्टलाई असिस्ट पनि गरिदिन्छ के, असिस्ट पनि गर्छ कन्ट्रोल पनि गर्छ होइन। जस्तै अब क्लाइन्टले चाहिँ ब्रिथ गर्न खोज्यो भने के हुन्छ, त्यसले चाहिँ उसले इनहेल गर्न खोज्छ अनि इनहेल गर्न खोज्दाखेरि चाहिँ उसको लङ्समा नेगेटिभ सक्सन प्रेसर डेभलप हुन्छ होइन। अनि भेन्टिलेटरले चाहिँ त्यो नेगेटिभ सक्सन प्रेसर डेभलप भएको डिटेक्ट गर्छ अनि ए क्लाइन्टले सास फेर्न खोजिरहेछ भनेर जुन त्यो सेट भोल्युम अफ एयर हुन्छ नि त्यो चाहिँ पठाइदिन्छ कि सास फेर्नलाई, त्यसरी असिस्ट गर्ने भयो होइन। सो अब त्यो असिस्ट गर्यो अनि एकछिन वेट गर्छ, अब क्लाइन्टले फेरि ब्रिदिङ ट्रिगर गर्छ कि गर्दैन भनेर। अब ट्रिगर गर्यो भने ठिकै छ, ट्रिगर गरेन भने चाहिँ के गर्ने भयो, उसको जुन सेट रेट छ नि ब्याकअपवाला त्यो चाहिँ उसले कन्ट्रोल गरिदिइराख्ने भयो, त्यसरी चलाइराख्ने भयो है। सो असिस्ट कन्ट्रोल भनेको क्लाइन्टले ब्रिदिङ ट्रिगर गर्छ, अलिकति इफोर्ट लगाउँछ रेस्पिरेटरी इफोर्ट भने त्यो इफोर्टलाई असिस्ट पनि गरिदिन्छ र पुग्ने इफोर्ट चाहिँ लगाउँदैन। जस्तै एक मिनटमा चाहिँ दुईचोटि मात्रै क्लाइन्टले ब्रिदिङ ट्रिगर गर्यो होइन, चारचोटि मात्रै ट्रिगर गर्यो भने त त्यो त भएन, हाइपोभेन्टिलेसन हुन्छ। त्यो कन्डिसनमा अब 12मा छ भने 12 रेट चाहिँ उसले भेन्टिलेटरले मेन्टेन गरिदिन्छ कि। सो असिस्ट पनि गर्छ कन्ट्रोल पनि गर्छ। अब यसको ड्रब्याक भनेको चाहिँ अब what if क्लाइन्टले चाहिँ एकदम धेरै ट्रिगर गर्यो त ब्रिदिङ होइन, चाहिने भन्दा धेरै ट्रिगर गर्यो भने पनि उसले त त्यो सेट भोल्युम त पठाइदिन्छ नि त, त्यो भएको भएर हाइपर भेन्टिलेसन हुन सक्यो है। अनि हाइपर भेन्टिलेसन भएपछि के हुन्छ, रेस्पिरेटरी अल्कालोसिस हुन सक्छ है। सो अघिको कन्ट्रोल्ड म्यान्डेटरीमा रेस्पिरेटरी इफोर्टै छँदै थिएन, फुल्ली इच ब्रेथ एकदम टाइम्ड थियो, सबै भेन्टिलेटरले नै गरिदिरहेको थियो भने अब यो असिस्ट कन्ट्रोलमा चाहिँ के गर्छ, क्लाइन्टले इफोर्ट लगाउँछ भने ठिकै छ, त्यसलाई उसले असिस्ट गरिदिन्छ, क्लाइन्टले इफोर्ट लगाउँदैन भने उसले ब्रिदिङ कन्ट्रोल गरिदिन्छ है। अनि क्लाइन्टले चाहिँ धेरै ब्रिदिङ ट्रिगर गर्यो भने पनि उसले त्यो भोल्युम सप्लाई गर्ने भए भएर हाइपर भेन्टिलेसन भएर रेस्पिरेटरी अल्कालोसिसको रिस्क चाहिँ हुन्छ। अब अर्को मोड हेरौँ है त, एसआइएमभी मोड अथवा सिङ्क्रोनाइज इन्टरमिटेन्ट म्यान्डेटरी भेन्टिलेसन है। अघिको दुइटामा चाहिँ के भइरहेको थियो, कसले कन्ट्रोल गरिरहेको थियो, भेन्टिलेटरले कन्ट्रोल गरिरहेको थियो होइन ब्रिदिङ चाहिँ कम्प्लिटली। अब यहाँ चाहिँ के हुन्छ भन्दा क्लाइन्टले सास फेर्छ, भेन्टिलेटरले असिस्ट गर्छ कि, अनि कन्सटेन्ट भोल्युम र रेट चाहिँ नि सेट गरे हुन्छ। तर कस्तो हुन्छ भन्दा बिच बिचमा अब जस्तै क्लाइन्टले फर्स्ट ब्रिदिङ लियो, भेन्टिलेटरले केही पनि गर्दैन कि, ऊ बसेर चुपो लागेर हेर्छ होइन। अनि त्यस पछाडि फेरि सेकेन्ड ब्रिदिङ लियो, केही पनि गर्दैन क्लाइन्टले। अनि थर्ड ब्रिदिङमा गएर चाहिँ उसले त्यो सर्टेन भोल्युम चाहिँ पुस गरिदिन्छ कि, किनभने अब बडीमा सर्टेन लेभल अफ अक्सिजन र कार्बन डाइअक्साइड त रेगुलेट गर्नु पर्यो। सो अनि फेरि अब यहाँ पुस गरिसकेपछि अर्को ब्रिथ लिँदाखेरि क्लाइन्टले आफै लिन्छ, उसले केही पनि गर्दैन। अनि फेरि आफ्टर फ्यु ब्रेथ्स उसले के गरिदिन्छ, त्यो सेट भोल्युम चाहिँ पुस गरिदिन्छ। सो के हुन्छ भन्दा यो चाहिँ विनिङ अफ मोड हो कि यो चाहिँ बिस्तारै क्लाइन्टलाई भेन्टिलेटरबाट बाहिर निकाल्ने होइन। त्यो भएको भएर क्लाइन्टले सास फेरिरहेको हुन्छ अनि बिच बिचमा चाहिँ नि भेन्टिलेटरले के गर्छ, भोल्युम पुस गरिदिन्छ है। त्यो भयो एसआइएमभी अथवा सिङ्क्रोनाइज इन्टरमिटेन्ट म्यान्डेटरी भेन्टिलेसन। अब अर्को है त प्रेसर कन्ट्रोल भेन्टिलेसन पिसिभी मोड हेरौँ है त। जेनरली चाहिँ अघि हामीले भने जस्तो भोल्युम कन्ट्रोल नै प्रिफर गरेर हुन्छ है, तर कुनै कुनै कन्डिसनमा चाहिँ भोल्युम कन्ट्रोल गर्न मिल्दैन अरे होइन। जस्तै एआरडिएसको कन्डिसनमा चाहिँ भोल्युम कन्ट्रोल गर्न मिल्दैन, किन भन्दा एउटा सर्टेन भोल्युम सेट गर्दाखेरि चाहिँ त्यति भोल्युम अफ एयर सप्लाई गर्नुको लागि भेन्टिलेटरले एकदम धेरै प्रेसर एक्जर्ट गर्नुपर्छ अरे होइन। सो त्यो धेरै प्रेसर एक्जर्ट गर्दाखेरि चाहिँ ब्यारोट्रमा पनि हुनसक्छ। त्यो प्रिभेन्सनको लागि चाहिँ के गर्ने, बरु भोल्युम नै सरी प्रेसर नै लक गरिदिने कि प्रेसर कन्सटेन्ट राखिदिने अनि भोल्युम चाहिँ के हुने भयो, भेराइ गर्ने भयो। नर्मली भोल्युम चाहिँ लो नै भइरहेको हुन्छ होइन। तर अब यसको ड्रब्याक चाहिँ के छ भन्दा अब कुनै पनि कन्डिसन कुनै पनि कारणले गर्दाखेरि अब्स्ट्रक्सन भयो होइन, किङ्किङ अफ the tube भयो, ब्रोन्कोस्पाजम भयो, सेक्रेसन भयो भने चाहिँ अब अघि न भोल्युम कन्ट्रोलमा के हुन्थ्यो भने ब्लकेज भइसकेपछि प्रेसर इन्क्रिज हुन्थ्यो क्या, किनभने भोल्युम लक हुन्थ्यो, प्रेसर त भेराइ गर्थ्यो नि त। सो त्यति भोल्युम सप्लाई गर्नको लागि प्रेसर बढाइदिन्थ्यो होइन अब्स्ट्रक्सन भएको कन्डिसनमा। अब यहाँ चाहिँ के छ, प्रेसर कन्ट्रोलमा त प्रेसर त लक छ भनेपछि प्रेसर त इन्क्रिज हुँदैन अब्स्ट्रक्सन भए पनि। त्यो भएको भएर सधैँ के मोनिटर गर्नुपर्छ पिसिभीमा चाहिँ एक्सपायर्ड टाइडल भोल्युम चाहिँ मोनिटर गर्नुपर्छ है। नभए चाहिँ यो अब्स्ट्रक्सनको केसमा, किङ्किङको केसमा, ब्रोन्कोस्पाजम अनि त्यस पछाडि सेक्रेसनको केसमा चाहिँ रेस्पिरेटरी एसिडोसिस चाहिँ हुनसक्छ टाइडल भोल्युम डिक्रिज भएर है। अब अर्को हेरौँ है त, अब स्पोन्टेनियस मोड हेरौँ है त। यो भनेको चाहिँ अब यो मोड पछाडि चाहिँ क्लाइन्टलाई भेन्टिलेटरबाट बाहिर निकालिन्छ होइन। अब सिमभी पछि एसआइएमभी पछाडि चाहिँ यो मोडमा राखिन्छ। अनि अब यसमा चाहिँ के हुन्छ भन्दा क्लाइन्टले सबै इफोर्ट लगाउँछ अनि भेन्टिलेटरले चाहिँ little amount of pressure support मात्रै दिने हो। अब इनकेस त्यो रेस्पिरेटरी इफोर्ट चाहिँ ड्रप भयो भने अलिक धेरै प्रेसर दिने भयो, नत्र चाहिँ यहाँ के हो सबै इफोर्ट क्लाइन्टले नै लगाइरहेको हुन्छ है। अब भेन्टिलेटर अलार्म्सको बारेमा हेरौँ है त। छ एउटा लो प्रेसर अथवा लो टाइडल भोल्युम अलार्म अनि त्यस पछाडि अर्को हाई प्रेसर अथवा हाई पिक प्रेसर अलार्म। अब लो प्रेसर अलार्म चाहिँ केले गर्दाखेरि बज्छ त भन्दा कनेक्सन लुज भयो भने, कफ लिक, इटी ट्युब डिस्प्लेसमेन्ट र डिस्कनेक्सनको कन्डिसनमा। हाई प्रेसर अलार्म चाहिँ ब्लकेज भयो भने होइन, हाई ब्लकेजमा ट्युब बाइट गर्यो, kinks in the tube, excessive airway secretion, mucus plug, coughing, pulmonary edema र न्युमोथोऱ्याक्स। र डिस्क्लेमर, आजको यो भिडियोको कन्टेन्ट चाहिँ मैले धेरै चाहिँ मेड नर्ड भन्ने युट्युब च्यानलबाट लिएको छु होइन। अनि अलिअलि सिम्पल नर्सिङ पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो भिडियो अलरेडी धेरै नै लामो भइसक्यो, so thank you so much एन्डसम्म बस्नुभयो भने चाहिँ। नेक्स्ट भिडियोबाट चाहिँ हामी हाम्रो फार्माको सिरिज कन्टिन्यू गर्छौँ। Bye bye.